ल यता हाम्रो फुपू पनि आउनु। ल यहाँ चाहिँ हामी सबै भेला भएको छौँ, 2, 4, 6 जना भइसक्यौँ।
ढुङ्गा फुटाउँथ्यो। कस हम्बर चाहिँ कसको कि टोकटोके हो त्यो?
ल साथीहरू पैसा बिहान त उठेर चारोहरू यताउता गरेपछि चाहिँ अलिक ठिक भएछ।
भाइले कहाँ सोध्नु पनि आउँदैन।
नुन पनि आउँदैन। ल साथीहरू यहाँ चाहिँ बाटो बनाउँदैछ। ल अब चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ। अनि अब त हाम्रो किराँतीको मही हो यो।
किराँतीको
खाजा खाउँ खाजा।
के छैन हौ।
काम सकेर हामी चाहिँ जाँदैछौँ अब। हेलो हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ के को भिडियो छ भने आज चाहिँ म तल गिटी कुट्नलाई जाँदैछु साथीहरू। अनि यहाँ माथि दिदीहरू कुट्नु हुँदैछ नि त, अनि दिदीहरूले कुटौँ भनेर चाहिँ कुट्दैछौँ। हिजोदेखि गएको कुट्न चाहिँ हिजो एकछिन गएर कुटिराख्यौँ, अनि आज फेरि जाँदैछौँ। आज चाहिँ हामी 4-5 जना हुन्छौँ होला, हिजो चाहिँ 3 जना मात्रै थियौँ हामी। अनि जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो हुन्छ। अनि म तपाईँहरूलाई देखाउने छु हामी कसरी गिटी कुट्छौँ है साथीहरू। ल म चाहिँ जाँदैछु साथीहरू। अनि साथीहरू तल आइसक्यो जस्तो छ, कोहरू त टङ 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 गर्दैछ, कुट्नु हुँदैछ। अनि म चाहिँ झर्दैछु, माथि दिदीहरू पनि झर्दैछौँ भन्नुहुन्थ्यो। हेर्दै गर्नु होला है त हामी कसरी गिटी कुट्छौँ साथीहरू। अनि हाम्रोमा चाहिँ रोडमा सोलिङ गर्न चाहिँ अस्तिदेखि नै थालेको नि त, अस्ति हिउँद थालेको थियो। अनि फेरि बर्खा पानी परेर ग्याप रहेको थियो, गर्नु छोड्नु भएको थियो। अनि फेरि अहिले चाहिँ अब आएको छ उताबाट कामदारहरू, ट्र्याक्टरहरू होइन, अनि काम सुरु गर्दैछ। अनि हामी पनि गिटी कुट्दैछौँ। अनि अरू अरू पनि कुट्नु हुँदैछ, अरू कुट्नु त तलतिर परतिर कता कता। अनि हामी चाहिँ यहाँ तल कुट्दैछौँ। अनि म चाहिँ जाँदैछु है त। यतिखेर म चाहिँ फर्स्टचोटि हो क्या यस्तो, उतिर चाहिँ म खासै काम गरेको थिइनँ नि त। अनि गिटी पनि फर्स्टचोटि हो मैले कुटेको चाहिँ, कुटेको थिइनँ मैले। अनि दिदीहरूले कुटौँ भनेर, अनि यतिखेर चाहिँ फुर्सद पनि छु नि त म। अब फेरि 4-5 दिनदेखि चाहिँ मेरो चिरौटो बारी जानुपर्ने छ, फेरि चिरौटो गोर्ने बेला हुन्छ। एकलट अस्ति एकलट गोरिसकेको छु। अनि अहिले चाहिँ म बिहान हतार हतार चारो सारो गरिराखेर चारोहरू पकाइराखेर जान्छु दिउँसो काममा। अनि भरे 4 बजी 4:30 बजी हाम्रो छुट्टी हुन्छ। अनि फेरि त्यसपछि चाहिँ आएर फेरि चारो सारो पकाउनु पर्ने हुन्छ, खाना खाना बनाउनु पर्ने हुन्छ। रहरले के साथीहरू, म चाहिँ करले होइन रहरले जान खोजेको, जाँदैछु। अनि अनिल राईले कराउनु हुँदै थियो, के को रहर घरमा गर्न छोडेर यता त्यता भन्नुहुँदै थियो। अनि म चाहिँ जाँदैछु कि साथीहरूसँग अब कुटुम्बै भनेर, अनि हुन्छ नि त भनेर जाँदैछु। अनि यताबाट घुमेर जान्छु म चाहिँ, रोडै रोड रोडै रोड साथीहरू। रोडमा आइसकेको छु म चाहिँ अब यहीँ तल। घाम चाहिँ कति धेरै लागेको छ भने साथीहरू, हिजो र आज त घाम पनि गर्मीले कस्तो भइरहेको। आजको मौसम यस्तो छ, यहाँदेखि चाहिँ पारी देखिने भ्यूहरू चाहिँ यस्तो छ साथीहरू, लुभे थुम्कीहरू यस्तो छन् यस्तो छन्। म चाहिँ आइपुग्न लाग्यो अब यहीँ तल हो। ल साथीहरू म चाहिँ आइपुगेको छु गिटी कुट्ने ठाउँमा, यहीँ तल कुट्दैछु यो रुखको फेदमा हामी चाहिँ। अनि यहाँसम्म चाहिँ अस्ति सोलिङ लगाइसक्नु भएको छ हिउँदो। अनि अब यहाँदेखि उँभो लाउँदै लाउँदै लाने हो। यहाँ छ रहेछ त्यो चाहिँ। यहाँ त साथीहरू पनि आइसक्नु भएको जस्तो छ, कुट्नु हुँदैछ टङ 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 कुट्नु हुँदैछ। ए यतातिर सबैजना सबैको उही त हो नि, एउटै कम्पनीको त है सबै। ल हाम्रो गिटी चाहिँ यता छ साथीहरू। अनि हामी चाहिँ यहाँ हिजो पनि कुटेको, यो चाहिँ हामीले हिजो कुटिराखेको थियौँ। यो चाहिँ ल यता हाम्रो फुपू अनि आउनु भएको छ आजदेखि चाहिँ गिटी कुट्न। पैसा है फुपू, पैसाले मेरो त हात ठेउला उठेर रातभरि पाटा दुखेर चलाउनु नभएर आया भन्नु पनि डर लाग्यो।
है भरे झन् कस्तो
हाम्रो छेउमा चुपचाप सुत्छु, कसले जानु लाग्छ त भन्छ होला भन्छु, होइन फर्केर यतापट्टि सुत्छु, पाटा दुख्छ, बिहानसम्म दुख्दै थियो, चारोहरू यताउता गरेपछि ठिक भयो त।
त्यसो छैन।
मेरोमा आज त स्विच अफ भइरहेको थियो, छोरी पो राखेको। ल यता चाहिँ हाम्रो दिदी पैसाले हातमा ठेउला उठेर पोकै फोका भइरहेछ मेरो त।
पैसाले टाल है पुरा।
पैसाले टाला पैसा हाम्रोले लु भयो नजाऊ, कति टिन कुट्यो भन्छ, दुई दुई टिन होला भनेको, लु भयो नजाऊ लाजै मर्नु भन्दै थियो। पहिलोचोटि कुटेको सुरुमा भनेको,
नेपाली छुवामा नहजारमा पोल्का।
म पहिलोचोटि कुटेको छु, कुटेको थिइनँ आज हिजै।
म चाहिँ कुर्दै हो, यस्तो यस्तो टिप्दै थिएँ।
ल यहाँ चाहिँ हामी सबै भेला भएको छौँ, 2 4 6 जना भएछौँ। आज चाहिँ हामी गिटी कुट्ने साथीहरू।
आन्टी चाहिँ यहाँनिर ढुङ्गा फुटाउनु थियो। कस हम्बर चाहिँ कसको कि टोकटोके हो त्यो?
टोकटोकै त्यत्रो उचाल्नु सकिन्छ नानी चाहिँ झन्
यत्रो नि छ र नि।
खोइ कुन त कसको ल्याउनु भएको छ, फुपूहरूले ल्याइराख्नु भएको छ।
हो त्यो राखिदिनु।
ल साथीहरू पैसा पैसा कुट्नु थालियो। पैसा गाउँघरमा आएको पैसा किन फुत्काउनु भन्ने कुरो
अब पैसा नकमाइ हुँदैन त।
यसरी कुट्नुपर्छ है साथीहरू।
दुई दिन नकुटेको फेरि हात दुख्नु थालिहाल्ने।
ए मेरो त पाटा दुखेर,
अब दुख्दैन अलिक।
मेरो होला।
पाटा दुःख भन्नु पनि कसले जानु लागेको थियो त भन्छ होला भनेर डरले बिहान तै उठेर चारोहरू यताउता गरेपछि चाहिँ अलिक ठिक भएछ।
काँटा पनि दुख्छ, हात पनि दुख्छ। है यो पैसा, यो सुन कमाएको सुन, हामीले सुन।
सुन
पित्तलहरू होला, सुनहरू होला, होइन। उहिले जस्तो भए त आउँछ नि सुन पनि। मैले सुनेको छु।
50 रुपियाँको एक लाल सुन।
आउँछ त। लाल हो, लाल लाल एक लाल आउँछ। तिन चार
खाना
मेरो अस्ति भाइले कहाँ सोचेको पुरो रहेछ। सोध्नु नि फोन गरिरहने।
भुलेर पाएछु। आम्मा सुन पनि सुनै जस्तो रहेछ, तर न तर अरूभन्दा पनि छिटेर गएर लाग्यो भने पो त मारो त साथीभाइलाई नि भरे होइन फेरि सुन पनि आउँदैन लाठी मर्छ
भरे नुन पनि आउँदैन।
हो, कहिले त आँखामा
जानु सकिँदैन जान्छ त यो फेरि टावर कोही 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 चाहिँ फेरि फसक फसकको छ।
फेरि गर्नु के गर्नुहुन्छ नि?
माथि कडा जन्म।
हिजोभन्दा आज अलिक। ल साथीहरू यहाँ चाहिँ बाटो बनाउँदैछ डोजरले, भोलिदेखि ढुङ्गा बोक्नलाई होला।
ढुङ्गा बोक्नु
होला। आमामा कस्तो दामी घुमेको।
हुन्छ कि भनेको त मलाई कस्तो हेर्छ झ्याल।
ल साथीहरू हाम्रो चाहिँ यति छ गिटीहरू यति कुटेको छौँ। अब चाहिँ हाम्रो खाजा खाने बेला हुँदैछ है, टाइम हुँदैछ साथीहरू, खाजा खान्छौँ। अब चाहिँ यसरी ढुट्टाउँदै कुट्दैछौँ हामीले चाहिँ। यस्तो पारीको थुम्की त कस्तो सानो डिल देखिँदो रहेछ। ल अब चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ। अनि अब हामी चाहिँ खाजा खान्छौँ। आफ्नो खाजा लिएको छौँ हामीले चाहिँ घरदेखि के के ल्याएको छौँ त्यही त्यही खान्छौँ साथीहरू। अब चाहिँ है हामी त्यहाँ मेरो पनि झिक्नु है। यता चाहिँ जेसिबी बनाउनु हुँदैछ, बिग्रेको हो कि कस्तो हो, बनाउनु हुँदैछ अघिदेखि। यता मास्तिर हुनुहुन्छ।
यो रातो ढुङ्गा
ल यता चाहिँ हाम्रो खाजा छ है साथीहरू, खाजा यी गाउँघरको अर्ग्यानिक खाजा, आलु मकै, आमामामा खाजा।
कसै खाजा हो यो चाहिँ? सरसरी अर्ग्यानिक
जाँड
यता हाम्रो किराँतीको मही हो यो।
किराँतीको यो नखाइ नहुने फेरि हामी चाहिँ।
जेमा पनि काम लाग्ने चिज है यो।
मेरो झोला खोइ कसले लगायो?
त्यो त
झोला
र त दुहुना हुनेले त्यसो महीहरू दुधहरू बोकी ल्याउनु होइन भन्नु खानु चाहिँ होइन, जार पो बोकेर भन्नु
गाई भैँसीले त बोकी लान्छ।
जिस्काएको नि। यता
सर्छिलो।
लु खोलौँ न, यो खोल न ऐसाले।
हो नि त।
अब यहाँ बस यहाँ।
केमा खोल्नु खोल्दैन खोल्नु पहिला यो खानुपर्छ। यो चाहिँ खनाउ न यहाँ नि।
नि आलु चाहिँ
अचार ल्याएको छु आलु।
हे गाउँघरको अर्ग्यानिक खाजा खानु।
यतै के पनि राम्रो छ आँखाहरू।
सबै अर्ग्यानिक भएछ।
कति चिसो यो नानी त फेरि चिसो न चिसो जस्तो लाग्यो त।
हजुर
यो
तर कति तातो
यहाँ हेर त गोजीको यस्तो।
के खाने मकै?
खान्छ खानु, आलु खानु, मकै खानु। ए यो नानी अलिकति मकै खाने।
के खाने? मकै खाने झेली के को के खाने? यो खाने, यो खाने, यो अरे देउने हातमा
यहाँ आउन यहाँ।
यहाँनिर बस नानी।
यसमा राखिदिनु न आधा।
त्यहाँनिर के ओर राखिदिनु त,
हो आधा त्यसमा राख्नु न।
कस्तो अप्ठ्यारो हो।
कटेर मन परेछ
लु खाजा खाउँ, खाजा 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 साथीहरू, खाजा खाउँ खाजा
मेरो दाँतले भन्ने त
दाँत हुने हुने खाऊ न।
तिम्रो भुवासीमा खाऊ न।
मेरो त डडली भन्छ
पानी पो छिराउनु थाल्यो है।
खाजा खाउँ खाजा खाजा भन्दा त मम्मीले आलुदम छ नि त्यहाँ, आलुदम अगाडि त छ कि पछाडि चाहिँ छैन।
के गर्नु त
फुपूलाई यहाँ लगाइदिउँ न।
खाजा खाउँ खाजा। मकै भएको छु साथीहरू। ट्राइपोड ल्याउनु पर्ने थियो कि बिर्सिरहेको छु क्या कस्तो।
मेरो मकै खान्छ अलिक। दिदी पनि खान्छ होला, आफू नहुने खानु। मुनिबाट नि त तरकारी दिदी अलिक।
यहाँ छ भात पनि छ, आलुदम पनि छ।
बेसरी मकैको भक्काउँछ ए दाँत नहुनेलाई त
ऊ चाहिँ ल्याइएन है, होइन सागहरू भयो कि खाना अलिकति ठुलो भए त घोलिएर।
खाने। छोरी चाहिँ के खाने? माम खाने?
मकै साथीहरू। फुपू यो पुरानो मकै नि माउले खाएको छैन हो?
खाएन यसपालि त मेरो।
मेरो त केही छैन हौ।
रोज बस्दा कस्तो राम्रो र अलिक छानिहाल्नु पर्ने फेकर रहेछ, छुटिहाल्ने दुई तिन हजार छानेको भरे लङ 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 घन्टी हुँदैछ।
मेरो त खाइहालेछ त।
कम्ती छैन।
हामीलाई पनि चाहियो।
हजुर
कति मिठो चिज रहेछ यो त, उवा होइन?
गाउँ हो दाजु,
ए गाउँ,
गाउँघरको गाउँ।
खोटाङ टक्क ल्याएको मेरो माइतीदेखि हजुर।
खोटाङ। ए तपाईँको खोटाङ हो?
यता पनि खाजा खानुहुँदैछ सबैजनाले। गाउँघरको आलु खानुहुँदैछ, अर्ग्यानिक आलु।
के भन्नु सबैजनाले बुझिहाल्नु भयो त। हाम्रो त केटाहरूले त्यहाँ छेउमा पनि छिट्टो उठिनुपर्छ भनेर भाँडै मात्रै छ।
ल हामी चाहिँ खाजा खाएर सकेको छौँ। अब चाहिँ हामी एकछिन काम गर्छौँ अनि त्यसपछि आफ्नो आफ्नो घर जान्छौँ। सबैजना खाजा खाएर बस्नुहुँदैछ यहाँ चाहिँ।
गिटीले लाग्ला कान्छीहरू। हजुर हामी त टिकटक चलाउँदिनँ म त। हो।
पुरै दिसाइ गरे कस्तो।
ल साथीहरू हामी चाहिँ काम सकेर
आएर दुई पठाएको दिए त।
हामी चाहिँ जाँदैछौँ। अब छुट्टी भयो साथीहरू। अनि उहाँहरू चाहिँ पल्लो ग्रुपमा कुट्नु हुँदैछ, अनि उहाँहरू पनि आउनु हुँदैछ।
बिउ राखेको
अनि सबै अब छुट्टी गरेर जाँदैछौँ है आफ्नो आफ्नो घर।
40 रुपियाँ केजी लान्छ होला नि होइन?
बिउको खानु चाहिँ हाम्रो खानेपानीको
सबैजना लाग्यो, काम छुट्टी भयो साथीहरू। अब चाहिँ घरमा गएर हामी कुखुरा सुँगुर गर्नुपर्ने हुन्छ, खानपिन बनाउनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ है त अब चाहिँ बाई बाई आजलाई। आउनु, म त हिँडेको, को को कता कताबाट जानुहुने।
मम्मीसँग आउने,
लाग्यो लाग्यो साथीहरू, सबैजना छुट्टी गरेर।
मम्मीसँग आउँछ।
अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै हो साथीहरू, दिनभरि गिटी कुट्यो।
मम्मी आउँछ होला। के आएको छ नि
अनि अब चाहिँ हामी घर जाँदैछौँ भन्दै अनि आजको भिडियो पनि यहीँ सकेर जाँदैछु मैले चाहिँ साथीहरू। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। म चाहिँ माथि गएर खुदी लगेर जानुपर्ने छ, त्यही भएर अनि यहीँ भिडियो टुङ्गाएर जाँदैछु है त साथीहरू।
त फेरि ओरा सुत्नुपर्छ। ओ कि चल्छ? चल्दैन।
चल्दैन हाम्रो त तल्लोपट्टि किचनमा मात्रै हो।